पानी परीक्षण हिजै स्याम्पल लगिसक्या हो।
लगिसकेको छ।
अब कहिले यही 36 घन्टाभित्रैमा आउँछ?
36 घन्टा पछाडि आउँछ। अब जस 3-4 दिनभित्रमा यसको स्याम्पलिङहरू आउँछ।
यो नगरभित्रैबाट यो खालको चाहिँ परीक्षण भएको छ कि अथवा नगरभन्दा बाहिरबाट?
होइन, नेपाल सरकारको यो खानेपानी तथा सरसफाइ मन्त्रालयबाट नै गरिएको हो यो।
ए
स्पेसल उहाँको मोबाइल भ्यानहरू नै आएको थियो नि त। अब यहाँ मसँग पनि छ होइन, मैले पनि फोटो खिचेर आएको छु।
हजुर,
हो, त्यो भएको कारणले अब केही त आउला नै होइन। होइन, रिपोर्ट आउँदा पनि हामीले थाहा छ इकोलिफर्म भेटिन्छ क्या।
छ नै यो साल पनि चाहिँ, योभन्दा अघिल्लो साल पनि थियो नै।
ए बाबा, इकोलिफर्म भनेको मान्छे मारिहाल्ने ब्याक्टेरिया होइन क्या त्यो चिज भनेको। इकोलिफर्म ल यो माइक्रोबायोलोजिस्टहरूलाई सोध्नु, इकोलिफर्म त्यस्तो प्राणघातक होइन क्या, त्यसको मात्रा बढी भयो भने चाहिँ धेरै असर गर्छ। डब्लुएचओको मापदण्ड चाहिँ 0 कोलिफर्म हुनुपर्छ भन्ने छ। त्यो त युरोपको मान्छे अमेरिकाको मान्छेलाई बनाएको मापदण्ड हो नि त होइन। उनीहरूले त त्यो अनुसारले उनीहरूले त प्युरिफाई गर्छ। अरे हामी जस्तो अल्पविकसित होइन गरिब मुलुकमा अनि 0% कोलिफर्म भन्यो भने त नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म डाँडा पाखामा पानी खाइरहेछन् नि। नेपालको झन्डै झन्डै होइन 20%ले पनि हामीले शुद्ध पानी खानु पाएको छैनौँ।
पछिल्लो अवस्थामा चाहिँ पानी धमिलो आयो भनेर अनि त्यसै गरी पानीकै कारणले चाहिँ डेङ्गु आयो भनेर चाहिँ यति बेला चौतर्फी सामाजिक सञ्जालहरूमा चाहिँ वारहरू पनि भइरहेछ, भनिरहेको अवस्था पनि छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ अहिले?
यो चाहिँ धरान सहर बसेदेखिकै हो त्यो समस्या होइन, धमिलो आउने, बर्खा धमिलो आउने, किनभने हाम्रो स्रोतहरू सबै माथिल्लो पाखाभित्र भएको कारणले गर्दाखेरि पानी पर्दा त धमिलो आउने नै भइहाल्यो होइन। त्यही धमिलो पानी आयो होइन, यहाँको स्थानीय वासीहरूलाई झाडा पखाला लाग्यो भनेर धेरै अगाडिदेखि यो पानीको मुद्दाहरू उठे होइन। र 30 सालमा तत्कालीन राजा वीरेन्द्रको पूर्वाञ्चल भ्रमणको बेलामा चाहिँ बिन्तीपत्र चढाइयो। चढाइसके पछाडि माथिल्लो क्षेत्रमा 209 घर परिवारलाई उठान गरियो होइन। त्यो किनभने पानीकै कारण थियो क्या, त्यहाँकै पानी खाने भनेर। अब त्यो भएको कारणले गर्दाखेरि त्यो प्रक्रिया हुँदै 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 आइसके पछाडि अब अहिले पछिल्लो अवस्थामा भनेको अलिकति सुधार गर्नुपर्छ भनेर तत्कालीन त्यति बेलाका सभासद हुनुहुन्थ्यो माओवादीबाट किरण कुमार राईकै पहलमा एडिबीको प्रोजेक्ट धरानमा पर्यो होइन। तर के गर्ने भन्ने सहरी विकासको लागि भन्ने थियो होइन। अब तर यही गर्ने भन्ने थिएन। त्यो भएको कारणले गर्दाखेरि अब केमा खर्च गर्ने भनेर गर्दा त पानीको समस्या छ, पानीमा चाहिँ लगानी गर्नुपर्छ भनेर त्यो एग्रिमेन्ट भयो होइन। एसियाली विकास ब्याङ्कसँग त्यो एग्रिमेन्ट भयो। भइसके पछाडि तत्कालीन यहाँ के अरे हाम्रो ठेकदारहरू कन्सल्टेन्टहरू छनौट भए, उनीहरूले यहाँनिर डिपिआरहरू बनाए होइन, हरेक कुरो गरियो। र साँच्चै आयोजना पनि आयो, अलिक काम नसकिने आयोजना पनि हस्तान्तरण गरेर हिँड्यो होइन। भन्नुको मतलब त्यति बेला डिपिआरमै के उल्लेखित गरिएको थियो भने त्यो डिपिआरै गलत थियो होइन। धरानको यो जटिल भौगोलिक अवस्थालाई हेरेर जुन हिसाबले डिजाइन गर्यो नि त्यो डिजाइनै फेल थियो भनेर त्यति बेला नि कुरो धेरैबाट उठेकै हो होइन। हामीलाई पनि त्यस्तै महसुस हुन्थ्यो, किनभने कपी पेस्ट जस्तै गरियो क्या त्यो डिपिआर चाहिँ नि। अनि त्यो भएको कारणले गर्दाखेरि इजी गरियो, इजी के गरियो, त्यसको अहिले त्यसको नतिजा हो क्या अहिलेको समस्या भनेको। त्यति बेला डिपिआरमै के भनेको थियो भने धेरै साथीहरूले त्यति बेला सरकारमा बस्ने साथीहरूले जुन अहिले मुद्दा उठाइराख्नु भएको छ नि, यो उहाँहरूले आम नागरिकको विषयको कुरोलाई उठान गरेको राम्रो कुरो हो होइन। स्वस्थ पानी स्थानीय जनताले खान पाउनुपर्छ भन्ने माग राम्रो हो। तर हिजो आफै सरकारमा हुँदा लिएको आयोजना हो नि त होइन, त्यो आयोजना त सक्सेस भएन। अनि आज कराइराख्नुको तुक छैन क्या उहाँहरूको चाहिँ नि। त्यो भएको हुनाले डिपिआरमै के भनेको थियो भने हिउँदा जमिन मुनिको पानी होइन, बर्खा सतहमाथिको पानी खुवाउने भनेर छ क्या, त्यो प्रष्ट छ डिपिआरमै छ।
डिपिआरमै त्यो छ।
त्यही भएको कारणले गर्दा त्यो माथिबाट पाखाभित्रबाट पानी लिएर खुवाइरहेछ त उहाँहरूले पनि।
एडिबीको योजना ल्याउँदाखेरि त्यो बगैँचा छ।
बकाइदा छ नि, डिपिआर उहाँहरूले पास गरेको डिपिआरभित्रै छ। त्यो भएर त माथि सर्दुको माथि होइन त्यो फर्कुलेटरहरू होइन त्यसरी बनाइयो। त्योभन्दा माथि पनि अर्को छ होइन, पानी शुद्धिकरण गर्ने एउटा नर्मल बनाएको छ। त्यो व्यापक होइन फेरि, पक्का त्यो हुन्छ नि विदेशको जस्तो युरोप स्ट्यान्डर्डको होइन त्यो फेरि होइन, त्यो नर्मल फर्कुलेटर बनाएर त्यो पानी खुवाइराखेको हो नि त उहाँहरूकै आयोजनाबाट पनि। अब हर्क साम्पाङले त्यस्तै गरी खोलाबाट ल्याएर अरू उनीहरूले ल्याएर उब्रेको तल्लो सेक्सनबाट है, फेरि माथि मुहानबाट पनि होइन, तल्लो लोएस्ट पोइन्टबाट बनाएको हो क्या निशाने ट्याङ्की भनेको होइन।
हो
निशाने खोलामा पनि त माथिल्लो सेक्सनबाट त अहिले आर्मीले खाइरहेछन् होइन, त्योभन्दा माथिका क्षेत्रका बासिन्दाहरूले खाइरहेछन् नि। त्यो त हर्क साम्पाङले ल्याउनुभन्दा अगाडिदेखि खाइरहेको पानी हो होइन, उपभोग गरिरहेको थियो होइन। त्योभन्दा तल्लो पोइन्टबाट ल्याएको त हो निशाने ट्याङ्कीमा त होइन। त्यसै गरी भालु खोलामा पनि त्यही हो। भालु खोलामा अब माथिबाट ल्याउनु दिएनन् होइन, स्थानीयले अवरोध गरेको कारणले गर्दाखेरि अनि त्योभन्दा लोएस्ट पोइन्टबाट ल्याएको हो होइन। भनेपछि त्यहाँको स्थानीयहरूले त्योभन्दा माथिकोलाई वर्षौँदेखि खाइराख्दा चाहिँ दूषित भएन। यहाँनिर प्रश्न छ क्या, यो यहाँनिर प्रश्न छ, यहाँ राजनीतिकरण गर्न खोजेको हो कि होइन भन्ने कुरो चाहिँ प्रश्न यहाँनिर छ।
हो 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 हो
उहाँहरूकै डिपिआरमा होइन सत्ताबाट खुवाउने भनेको छ होइन, भन्दा पनि त त्यति स्पेसल व्यापक होइन, युरोप मैले होइन युरोप स्ट्यान्डर्डको फिल्टरहरू त गरेको छैनन् होइन, त्यहीँ खराबी छ। उनीहरूले पनि नर्मल खोलाकै पानी ल्याएर हालेको खुवाइरहेछन् होइन। हामीले पनि त्यस्तै खोलाबाट ल्याएको, तर अझ उहाँहरूभन्दा अलिकति व्यवस्थित गरेर ल्याएको छौँ। हामीसित कमसेकम नेचुरल फिल्टरहरू बनाएको छौँ होइन, शुद्धिकरण गर्ने, डाइरेक्ट खोलाबाट त ल्याएको छैन नि त हामीले, शुद्धिकरण गर्ने नेचुरल फिल्टरहरू बनाएको छौँ होइन, भोल्कानिक सिस्टमबाट हामीले बनाएको छौँ। त्यस्तै गरी धन्यवाद ट्याङ्की पनि त्यसरी बनाएको छौँ। तर अस्ति जहाँ अनुगमनमा जानुभयो, अनुगमनमा गएको चाहिँ एकदम म त्यो चाहिँ राम्रो पोजिटिभ लिन्छु।
हो। अनुगमनमा चाहिँ वडा नम्बर 15 का वडा अध्यक्ष सदस्य त्यहाँका
15को वडा अध्यक्ष सदस्य त्यहाँका टिएल बुद्धिजीवीहरू सबै जानुभयो होइन, त्यसको लागि चाहिँ धन्यवाद दिन्छु म।
भालु खोलामा चाहिँ मुहानमा जानुभएछ उहाँहरू।
त्यो तर अहिले होइन क्या, धेरै अगाडि जानुपर्ने क्या उहाँहरू, धेरै अगाडिदेखि गएर त्यहाँनिर होइन निर्माण हुँदादेखिको उहाँहरूले चाहिँ यहाँ यस्तो सुधार गर्नुपर्छ भन्नेतिर जानुपर्छ क्या। यहाँ यस्तो छ, हामीलाई थाहा छ, यहाँ सुधार गरौँ भन्ने जानुपर्छ क्या। तर उहाँको नियत चाहिँ के देख्यो भने सुधारको कुरो होइन क्या, यो गलत हो, यो पानी चाहिँ यो पाइपहरू हटाउनुपर्छ, बन्द गर्नुपर्छ भन्ने छ।
उहाँहरूले त बन्द गर्नुपर्छ है भन्नुभयो।
त्यो विषयमा चाहिँ मेरो चाहिँ धारणा के छ भने त्यो तपाईँहरूले थोडा बन्द गर भनेर हामी बन्द गर्छौँ। हामी जनताले पैसा उठाएर श्रमदान गरेर बनाएको चिजलाई होइन तिमीहरूले ठेक्का लगाएर बनाएको जस्तो होइन। यति कुरा चाहिँ तिमीहरूले नै भन्छु म, तिमीहरूले ठेक्का लगाएर बनाएको चिज होइन र तिमीहरूको एक रुपियाँ पनि परेको छैन होइन। त्यो भएको कारणले त्यो जनताको परेको हुनाले जनताले बनाएको चिजलाई कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ त होइन, सुधार गर्न सकिन्छ होइन भनेर त्यो हिसाबले आउने हो भने सही हो। तर हर्क साम्पाङले बनाएको हो, हर्क साम्पाङको पहलमा बनाएको योहरू चाहिँ संरचना सबै भत्काउनु पर्छ, पाइप फुटाउनु पर्छ, निकाल्नुपर्छ भन्ने जुन आशय आएको छ नि, त्यस्तो आशय चाहिँ गलत हो होइन। त्यसकोमा चाहिँ हामी घोर भर्त्सना गर्छौँ।
होइन, त्यो संरचनाबाट
हामी अगाडि नै आएर हामी त्यसको डिफेन्स गर्छौँ, हामी बढ्छौँ अगाडि। ल त्यहाँ भत्काउन आऊ त ल होइन, त्यो भत्काउन आउँदाखेरि अलिक राम्रो चाहिँ सुरक्षिततिर आउनु होइन। भत्काउन आउने हो भने चाहिँ होइन, भत्काउन आउँदाखेरि के के भत्किन्छ भन्ने कुरो फेरि त्यहाँ आउँछ फेरि होइन।
होइन, त्यो संरचनाबाट ल्याएको पानीले त मान्छे बिरामी भयो भन्ने छ होइन, त्यस्तो छ नि त। त्यही भएर उहाँहरूले त्यो गर्नुपर्छ भन्नु।
होइन र त त्यो समस्याहरू आजको होइन नि त। यो समस्या भनेको त 30औं वर्षदेखि कसले सरकार चलाएको थियो यहाँ होइन, उहाँहरूले होइन त।
त्यसो त भालु खोलाको सबैभन्दा तल्लो मुहानदेखि हामीले ल्यायौँ नि, त्यसको 2 मिटर 3 मिटर माथिबाट अर्को मुहान उहाँहरूले खाइरहनु भएको छ,
र त त्यही त कुरा छ, खाइरहेको चिज त्योभन्दा लोएस्ट पोइन्टबाट हामीले लिएर खुवाउँदाखेरि चाहिँ दूषित भयो। त्योभन्दा माथिको पोइन्टबाट त विजयपुरको क्षेत्रले धेरै खाइरहेछन् नि होइन, वारिपारी पाखाभित्रबाट त्यही खाइराख्नु भएको छ भनेपछि त्यहाँको मान्छेले चाहिँ केही नहुने, होइन?
खाइराख्नु भएको छ उहाँहरूले।
हो, मैले भन्दैछु सरकारको काम भनेको जनतालाई प्रत्येक दिन चाहिने पानी जीवन हो नि त, पानी बिना बाँच्न सक्दैन, त्यो चिज सफा हुनुपर्छ भन्ने मान्यता म नि राख्छु, त्यो हुनुपर्छ होइन।
जीवन सकिँदैन।
तर 30औं वर्षदेखि त्यो चिजहरू त सुधारेर आउनुपर्छ नि त, किन गरिएन त? एकल सरकार छ यहाँ होइन, 30औं वर्षदेखि किन सुधार गरिएन त भन्न त? त्यो उहाँहरूको चेतै थिएन। अब अहिले हर्क साम्पाङले एउटा अभियान गरेर ल्याएको चिजमा उहाँहरूको आँखा बलेको त्यो त सिधै हो होइन,
भनेपछि उहाँहरूले कसरी उहाँलाई चाहिँ खुइल्याउन सकिन्छ भन्ने हिसाबले नै उहाँहरूले ल्याउनु भएको हो। उसो भए तपाईँको त्यो ठेमा
त्यही त हो होइन। हर्क साम्पाङ चाहिँ मूर्ख हो त?
फेल कसरी गराउने
हर्क साम्पाङलाई चाहिँ धरानको समस्याको बारेमा चिन्ता छैन त? चिन्ता छ नि।
छ।
त्यही भएर हरेक दिन चाहिँ ऊ चाहिँ बिहान उठेदेखि बेलुकासम्म चाहिँ जनताको लागि हिँडिरहेछ होइन, फिजिकल्ली गरिरहेछ, अफिसको काम भ्याइरहेछ, मिटिङहरू बनाइरहेछ
त्यसो त अहिलेसम्म शनिबार धेरैवटा शनिबार आए, तर कुनै शनिबार पनि म घुम्न गएको छैन, मेरो पर्सनल काममा गएको छ भन्नुभएको छ।
छ नि। हो त, जितेको दिनदेखि अहिलेसम्म त छुट्टी नै लिएको छैन त। छुट्टी लिएको भने पहाड जाँदा 2 दिन छुट्टी लिएको हो, त्यति नै हो बस, त्योभन्दा छुट्टी त छैन नि त। भनेपछि यत्रो अहोरात्र खटिरहेछन्। अब दलहरूले के भनिदिनु पर्यो भने नि, कि हर्क साम्पाङ मन परेन भन्नु पर्यो होइन, कि हर्क साम्पाङले गरेको कामहरू मन परेन भन्नु पर्यो, दुईटामा एउटा भन्नु पर्यो क्या। तर दुइटै खराब हो भन्छ भने चाहिँ उनीहरू जतिको खराब चिज कोही होइन फेरि, किनभने यत्रो वर्ष मौका पाउँदा केही नगर्ने होइन, उहाँहरूले नै गर्न सक्नुहुन्थ्यो नि त, दलहरूले गर्न सक्थ्यो नि त, नगर्ने। अहिले हर्क साम्पाङले गरेको चिजलाई खराब हो भनेर होइन, अब एउटा हर्क साम्पाङ मन परेन भन्नु पाउँछ क्या, त्यसमा त हाम्रो कुनै उस पनि होइन। हर्क साम्पाङ मलाई मन परेन भन्नु पाउँछ, तर हर्क साम्पाङ मन परेन भन्दैमा हर्क साम्पाङले गरेको हरेक कामहरू खराब हो भन्ने जुन उद्देश्यले हेरिँदैछ नि, त्यो त गलत हो नि त। एउटा जनताको हरेक कुरोको लागि काम गर्छु भनेर ठेक्का लिएको हो नि त दलहरूले त होइन। त्यो विषयमा अहिलेसम्म बोलेको छ त? जलाधारको बारेमा एक दिन बोलेको छ नि त। ल, जलाधारको बारेमा यत्रो व्यापक भइरहेछ, एक दिन कुनै स्टेटमेन्ट आयो त होइन?
कुनै पार्टीले बोलेको छैन।
आयो त, आउनु पर्ने हो नि त। अनि त्यो हर्क साम्पाङको मात्रै हो त जलाधार होइन, त्यो दलहरू त यहाँ बस्दैनन्। अनि त्यो एउटा कुरोले ल्याएर हो त्यहाँ समस्या छ, हामीले समस्या छैन भनेको छैन नि त। पाखाभित्र लिएको चिजबाटमा कोलिफर्म हुन्छ। यहाँ प्रचार के गर्यो भने गुहे खोलाबाट ल्यायो, मानव दिशामा हुने यी कोलिफर्म भेट्यो। ए बाबा, यी कोलिफर्म कहाँ कहाँ हुन्छ भने के थाहा छ तिमीहरूलाई? थाहा छ यी कोलिफर्म के केमा हुन्छ भनेर? बाँदरको गुमा हुन्छ, गाईबस्तुमा हुन्छ, मान्छेकोमा हुन्छ, सबैमा हुन्छ। यी कोलिफर्म जसले यो विषय उठान गरिरहेछ नि, वास्तव ठुलो कुरो होइन क्या यो। पानी बोतलको पानीमा पनि हुनसक्छ क्या, तर धेरै मात्रा भने त्यसले हाम्रो शरीरलाई, स्वास्थ्यलाई असर पार्न सक्छ। मैले असरै पार्ने भन्ने होइन, तर मात्रा धेरै भने असर पार्न सक्छ। यी कोलिफर्म अहिले मैले पनि मेरो आन्द्रामा बोकिरहेको छु क्या, यी कोलिफर्म यी सबैले बोकिरहेछौँ होइन, हामी सबैले यी कोलिफर्म बोकिरहेछौँ। त्यो चाहिँ बुझ्नु पऱ्यो, यो ठुलो कुरो होइन, यसलाई निराकरण गर्न सकिन्छ होइन। त्यो पाखा भित्तामा गएर बाटोमा अहिले हामीले त्यही भएर फेन्सहरू लाउँदैछौँ होइन। त्यसो भने त हिजो त सर्दो खोलामा त दिउँसो पौडी खेलेको त यति बेला त भिड हुन्थ्यो कि हुँदैन त होइन।
थियो थियो थियो
आँपगाछीको पारी त्यहाँनिर त कुवा बनाएर त दह बनाएर पौडी खेल्ने होइन, टन्नै हुन्थ्यो नि। त्यति बेला पनि त इकोलिफर्म त थियो क्या, झन् त्यति बेला व्यापक इकोलिफर्म थियो, त्यहीँ पिसाब पनि त्यहीँ पिसाब गर्दै थियो।
मै बच्चाहरू लगेर खेलाउँथेँ।
त्यो चिजलाई अहिले कमसेकम गरेर हटाएर होइन, नियन्त्रण गरेर त्यहाँनिर मान्छेहरू राखेर, मतलब नगर प्रहरी राखेर त्यसलाई अलिकति मानव अतिक्रमणलाई अलिकति मानव त्यहाँ उसलाई चाहिँ रोकेको छौँ हामीले चलपललाई चाहिँ होइन। अब बाँकी रह्यो बाटोमा हिँड्ने यात्रुहरूले गाडी रोकेर दिसा पिसाब गर्ने कुरो आयो होइन। यो कुरो हामीले उठाउने बित्तिकै तुरुन्तै त्यहाँनिर अहिले जाली हाल्दैछौँ। त्यो जाली पनि सरकारको उसबाट होइन, एकजना दाताले दिनुभएको थियो, त्यो जाली तुरुन्तै हामीले माथिल्लोपट्टि हालिहालेछौँ होइन। यो होइन कि यस्तो विषयमा उठान गर्नै हुँदैन भन्ने कुरो होइन, समस्या छ भने भन्नुहोस् होइन, के छ, तर त्यसलाई राजनीतिकरण नगर्नु मात्रै भनेको क्या।
किनभने नगर्नु भने त राजनीति गराउनु भने तपाईँहरू नै खुइलिनुहुन्छ, किनकि तपाईँको पालामा नगरे किन नगरेको त होइन? सबै यो समस्या तपाईँको पालामा हल भएको भए अहिले यो समस्या आउँदैन थियो होइन?
अब डेङ्गुको कुरा छ नि त, डेङ्गुको कुरा छ, यही पानीबाट चाहिँ डेङ्गु को चाहिँ उत्पादन भयो अथवा डेङ्गु चाहिँ आयो, मान्छेलाई बिरामी बनायो भन्ने कुरा छ नि त।
अब नपढेको विज्ञहरूले हो क्या त्यो चाहिँ। अब हाम्रो वडाध्यक्षहरूको शैक्षिक योग्यता हेरौँ न, अधिकांशको होइन, केही वडाध्यक्षहरू राम्रो छ, एकाडेमी हिसाबले राम्रो छ। अब केही वडाध्यक्षको हेरौँ न होइन, 10 पास पनि नगरेको साथीहरू छन् होइन। भनेपछि त उहाँहरूको यो चिजहरू त पढ्नै पर्छ त भन्ने होइन, यो ज्ञानहरू त, तर कमसेकम एकाडेमिक पनि हुनुपर्छ क्या त्यो कुरोलाई बुझ्नलाई त। साइन्स बुझ्नलाई त अलिकति एकाडेमिक त हुनु पऱ्यो नि त होइन, साइन्सको विषयमा बुझ्नलाई। मोबाइल चलाउन पनि त अलिकति एकाडेमिक हुनु पऱ्यो, त्यहाँ लेखेको कुरोहरू बुझ्नु पऱ्यो होइन, त्यहाँको हुन्छ नि सिस्टमहरू, फङ्सनहरू।
भनेपछि ज्ञान कम भएर उहाँहरूले त्यो भन्नुभयो कि राजनीतिकरण हो यो, कि राजनीतिकरण हो यो पनि?
अब एउटा कुन चाहिँले के भनिदियो होइन, त्यही त ज्ञान कम भएपछि नै राजनीतिकरण हुने हो क्या। मैले भनेन, अब त मन्दिरकै विषयमा बोल्ने भए त राजेन्द्र लिङ्गदेन आएर किन नउफ्रेको अस्ति होइन? राजेन्द्र लिङ्गदेन पनि आएर त उफ्रिनु पर्ने हो नि त, किन उफ्रेन त? उसले त बुझिहाल्यो होइन। बुझ्ने मान्छेले बोल्दै बोल्दैन, नबुझ्ने मान्छेले बोल्ने हो क्या, उफ्रिने हो। त्यो भएको कारणले गर्दाखेरि अब कसले के भनिदियो त्यो कुरोहरू चाहिँ ठुलो रूपले ल्याइयो क्या। अब इकोली फर्मले साँच्चै नै मान्छे नै स्वास्थ्य ध्वस्तै हुने थियो भने त धरानमा यत्रो मान्छे जनसङ्ख्या नै आधी हुनुपर्ने हो नि त होइन, किनकि त्यो पहिलादेखि त्यसरी खाइराखेको होइन त।
अब
तर त्यो होइन नि त, हो इकोली फर्मले झाडा पखालाको लागि के अरे अस्वस्थ पानीले झाडा पखालाहरू हुन सक्छन् होइन, त्यो कुरो हो। तर डेङ्गु हुन्छ भन्नु चाहिँ त्यो चाहिँ नपढेको विद्वानहरू क्या, उनीहरू चाहिँ नपढेको विद्वानहरू। अब झाडा पखाला हुन्छ भनेको भए चाहिँ सत्य हुन्थ्यो। अब डेङ्गु त जुनसुकै आकाशबाट परेको पानीमा नि हुन्छ नि होइन, आकाश परेको पानी सबै सफा हुन्छ त होइन, हुँदैन नि त। त्यसो भने त त्यो अझ डेङ्गु त के भनेर भनिएछ भने विज्ञहरूले त सफा पानीमा हुने, धरान चाहिँ यो टोपोग्राफिक हिसाबले कस्तो छ भने यसको चाहिँ चिसो पनि होइन, अति गर्मी पनि होइन, एकदम मोडरेट टाइपको छ नि त यो। त्यो भएको कारणले यहाँ चाहिँ त्यसलाई चाहिँ त्यसको हेबिटेट भनौँ न, वासस्थान चाहिँ एकदम राम्रो, अनि अन्डाहरू होइन लार्भाहरू उत्पादन गर्नको लागि एकदम सही टेम्परेचर हो क्या यो चुरे रेन्ज सबै।
ए अँ
यो चुरे रेन्ज सुरुमा चितवनमा पत्ता लागेको भन्ने कुरा आइरहेछ होइन। यो डेङ्गु यो रेन्ज सबै हो होइन। अब यहाँ टोकेर भेडाको मान्छे पनि बिमारी हुन्छ, इटरीको मान्छे पनि बिमारी हुन्छ होइन, त्यो अर्को कुरो हो। तर त्यसलाई सबैभन्दा उर्वर भूमि भनेको चाहिँ यो रेन्ज रहेछ क्या खासमा। त्यो भएर धरानमा मात्रै किन हुन्छ भन्ने विषय चाहिँ त्यो एउटा साइन्टिफिक रिजन चाहिँ त्यो हो। तर यहाँ के अरे खोलाको पानीको कारणले गर्दाखेरि हर्का साम्पाङले डेङ्गु फैलायो भन्ने जुन छ नि, त्यो चाहिँ गलत प्रचार हो, त्यो चाहिँ आफै पत्नु हुने क्या। यो कुरो त सबैले बुझ्छ नि त भोलि।
अब नगरले पनि त अब यो पानी शुद्धिकरणमा त लाग्नु पर्यो होला। हुन त योभन्दा अगाडिदेखि नै शुद्धिकरणमा लाग्नु त भएको छ, अझ सशक्त रूपमा पानीलाई शुद्धिकरण गर्न लाग्नुपर्छ होला नि त।
अहिले गरेछ त शुद्धिकरण गर्न भनेर अब जस्तो अब अस्ति केही साथीहरूले गर्नुभयो होइन, अब त्यो कुन हिसाबले गर्नुभयो, अब त्यो विवादित पनि बन्यो होइन। गरेको चाहिँ नराम्रो चाहिँ म भन्दिनँ कि, तर गर्नेहरू प्रक्रियाहरू हुन्छ नि त। अब साँच्चै नै नगरपालिकाले मानिदिनु पर्ने हो त त्यो चिज, हर्का साम्पाङले मानिदिनु पर्ने हो त होइन नि त। किनकि यसको पनि एउटा तरिका छ नि त, प्रक्रिया छ।
अनि के छ त
अब नगरपालिका आफैले गर्नु पर्यो, अनि कहाँबाट ल्याइयो, स्याम्पलिङहरू कसरी गरियो भन्ने थुप्रै कुरो छ नि त।
नगरपालिकाले गर्नु पर्यो होला नि त।
मैले भने उहाँले गरेको नराम्रो होइन उहाँहरूको लागि होइन, तर त्यो चाहिँ प्रक्रिया चाहिँ त्यो तरिकाले होइन खासमा चाहिँ। अब अथेन्टिक भनेको त नगरपालिका हो, नगरपालिकाले आफ्नै तरिकाले गरेको चाहिँ राम्रो हो होइन, त्यो चाहिँ अथेन्टिक भयो नि त। त्यो भएको हुनाले अहिले नेपाल सरकारबाटै होइन खानेपानी तथा उसबाट के अरे स्वास्थ्य उसबाटै एउटा मोबाइल भ्यानबाट अहिले स्याम्पलिङ गरेर यसकोहरू लिइँदैछ क्या। अब यो
ए भनेपछि नगरपालिकाले पानी टेस्टिङ गर्नको लागि सुरु गर्यो।
गरिसकेछ, स्याम्पलिङहरू लिइसकेको छ। अब 3-4 दिनभित्रमा यसको 36 घन्टामा यसको रिपोर्ट आउँछ भनेको छ होइन, अब पर्ख्यौँ न। अनि त्यो पर्खिन्जेलसम्म त्यति खुवाउने कुरो आएन। त्योभन्दा अगाडि पनि केही अब हामीले त्यसलाई न्युट्रलाइज गर्ने केही माध्यमहरू अपनाउनु पर्छ होइन। अब मुहानहरू सफा गर्ने कामहरू सबैले गर्नु पऱ्यो नि त, हर्का साम्पाङले मात्रै गरेर हुने होइन क्या। वडा अध्यक्षज्यूहरूले त्यहाँ समस्या देख्नु भएको छ, अब वडा अध्यक्षहरू गएर उहाँले गएर पनि त त्यो सरसफाइ गर्नु सक्नुहुन्छ नि त होइन।
त्यसो त अब उहाँहरू स्थानीय सरकार हो, उहाँहरू पनि एउटा दायित्व छ होइन, किन कसरी त्यसलाई चाहिँ शुद्धिकरण गर्नुपर्छ भनेर त्यतातिर चाहिँ लाग्नु पर्थ्यो होला होइन उहाँहरू।
होइन, पानी उमालेर खाने मान्छे मै हो। यहाँ अझै म भिडियो छ, फोटो छ कि दुध के अरे चिया जस्तो पानी आउँथ्यो होइन, अनि कपडाले सेतो कपडाले छानेर होइन अनि उमालेर खाने मान्छे त मै हो त।
अब त्यो संरचना
44 सालकोदेखिको म यहाँ छु होइन।
ओहो, त्यसलाई चाहिँ अब कसरी शुद्धिकरण भन्नेतिर लाग्नुपर्ने हो कि अथवा त्यो पानी नै बन्द गर्नुपर्छ?
अनि भनेपछि स्थानीय समस्या छ, मैले भने न यो समस्या त उहाँहरूकै हो, मैले पनि दोहोऱ्याएँ। आइयुडिपीकै डिपिआरमा सतहको पानी खुवाउने भनेको छ, त्यहाँ कोलिफर्म छैन त सतहको पानीमा, त्यो कुरो बुझ्नु पऱ्यो कि परेन?
अनि सतहको पानीमा छ।
त्यो पास कसले गराएको त भनेपछि त अब उहाँले के भन्नु पर्यो भने विशेष गरी यो 3-4 महिना, 3 महिना भनौँ न, व्यापक बाढी आउने महिनामा सतहको पानी आउने हुनाले होइन उमालेर खाउँ होइन, किनभने खानासाना पकाउँदा त त्यतिकै ततिहाल्छ होइन, भात पकाउँदा तति नै हाल्छ, तरकारीमा हाल्दा पनि ततिहाल्छ, खानेपानी खाँदाखेरि तताएर खाउँ, फिल्टर गरेर तताएर खाइयो भने राम्रो भनेर त्यो जनचेतना फैलाउनु पर्यो। र अर्को कुरो मलाई लाग्छ धरान सब मेट्रोपोलिटन सिटी भएको कारणले गर्दाखेरि मान्छेहरू त्यति अबुझ पनि छैनन्, कमसेकम यहाँनिर बुझ्ने मान्छेहरू नै छन्। पानी तताएर खानुपर्छ भनेर आफ्नो स्वास्थ्य सम्बन्धी होइन त्यो एउटा हुन्छ नि त्यो किसिमको चेतना भएकै मान्छे अब भएको कारणले गर्दाखेरि पनि अहिले यो धरानमा झाडा पखाला नहुनुको कारण चाहिँ त्यो हो। नत्र भने त इकोलिफर्म भएको पानी जस्तो पानी आएर खाँदा सिधै खाँदा त यहाँ त झाडा पखालाले सिकिस्त हुनुपर्ने हो नि, किन भएन भन्दा त यहाँ जनताहरू अलरेडी मा चेतना छ, उमालेर खाइराख्नु भएको छ होइन। अनि त्यो कुरोलाई अब छ भने त्यो समस्या समाधान गर्ने दिशातिर जाने हो क्या, त्यसलाई कम्प्लिकेटेड बनाएर होइन राजनीति गर्ने होइन क्या। उहाँहरू नै नङ्गिनुहुन्छ, किनभने उहाँहरूको पालामा आइयुडिपी प्रोजेक्ट आएर काम गर्न नसकी फर्केको हो नि त होइन। त्यति बेला किन यो कुरोहरू जाने कि त्यति बेलै होइन सतहको पानी खुवाउँदै नखुवाउने, सबै भूमिगत पानी खुवाउने भनेर डिपिआरमा हुनुपर्थ्यो नि त। त्यो डिपिआर पास गर्ने त एमाले सरकार होइन, यहाँको दलीय संयन्त्रहरू होइन, हो नि त। अनि फेरि उहाँहरूले बनाएको समस्यालाई चाहिँ अहिले हर्का सम्मको समस्या भनेर देखाउनु खोज्दैछन् कि यो चाहिँ गलत हो भने क्या मैले।
अब नगरपालिकाले नै पानी परीक्षण सुरु स्याम्पल पठाइसकेको अवस्था छ होइन। अब यो कहिलेतिर आइपुग्छ यो स्याम्पल चाहिँ?
36 घन्टा हो यसको।
36 घन्टा। यो पानी परीक्षण हिजै स्याम्पल लगिसक्यो हो, अब कहिले यही 36 घन्टाभित्रैमा आउँछ?
लगिसक्यो, 36 घन्टा पछाडि आउँछ। अब यस 3-4 दिनभित्रमा यसको स्याम्पलिङहरू आउँछ।
यो नगरभित्रैबाट यो खालको चाहिँ परीक्षण भएको छ कि अथवा नगरभन्दा बाहिरबाट?
होइन, नेपाल सरकारको यो खानेपानी तथा सरसफाइ मन्त्रालयबाट नै गरिएको हो यो।
ए
स्पेसल उहाँको मोबाइल भ्यानहरू नै आएको थियो नि त। अब यहाँ मसँग नि छ होइन, मैले पनि फोटो खिचेर आएको हो।
हजुर हजुर,
त्यो भएको कारणले अब केही त आउला नै होइन। होइन, रिपोर्ट आउँदा पनि हामीले थाहा छ इकोलिफर्म भेटिन्छ क्या।
छ नै।
ए बाबा, इकोलिफर्म भनेको मान्छे मारिहाल्ने ब्याक्टेरिया होइन क्या त्यो चिज भनेको।
यो साल पनि चाहिँ योभन्दा अघिल्लो साल पनि थियो नै।
इकोलिफर्म ल यो माइक्रो बायोलोजिस्टहरूलाई सोध्नु, इकोलिफर्म त्यस्तो प्राणघातक होइन क्या, त्यसको मात्रा बढी भयो भने चाहिँ धेरै असर गर्छ। डब्लुएचओको मापदण्ड अनुसार चाहिँ 0 कोलिफर्म हुनुपर्छ भन्ने छ। त्यो त युरोपको मान्छे अमेरिकाको मान्छेलाई बनाएको मापदण्ड हो नि त होइन। उनीहरूले त त्यो अनुसारले उनीहरूले त प्युरिफाई गर्छ। अरे हामी जस्तो अल्पविकसित होइन गरिब मुलुकमा अनि 0% कोलिफर्म भन्यो भने त नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म डाँडा पाखामा पानी खाइरहेछन् नि। नेपालको झन्नै झन्नै होइन 20%ले पनि हामीले शुद्ध पानी खानु पाएको छैनौँ, 20% पनि छैन होइन। भनेपछि त कोलिफर्म त जहीँ तहीँ छ नि त। भनेपछि
भनेपछि यो साल अथवा यो पटक पनि पानीको स्याम्पल गइसकेको अवस्था, 36 घन्टामा यसको रिपोर्ट आउँछ। कोलिफर्म चाहिँ छन चाहिँ छ नै छ,
पाउँछ, कोलिफर्म हुन्छ त निसन्देह नि, त्यो त हामीले भन्ने मात्रै हो होइन, त्यो जानकार हुनुलाई मात्रै हो।
तर कति पर्सेन्ट छ भन्ने कुरामा चाहिँ होला होइन।
यी कोलिफर्म मैले भनेन चराको दिशामा पनि हुन्छ, बाँदरको पनि हुन्छ, मान्छेको पनि हुन्छ। यो अहिले मैले नै कोलिफर्म बोकेर हिँडिरहेको छु होइन, भनेपछि त म मर्नुपर्ने हो नि त, मेरो पेटको आन्द्रामै छ त कोलिफर्म होइन। त्यो भएको कारणले गर्दाखेरि यसलाई ठुलो एउटा नबनाऊ भनेको क्या हो। यसलाई शुद्धिकरण चाहिँ गर्नुपर्छ, त्यो विषयमा हामी पनि छौँ नि त। त्यो भएर त अहिले रेसापाङ्गे डाँडा पाखामा स्रोतहरू सरसफाइ गरिरहेछ, बिरुवाहरू लगाइरहेछ होइन, बस्ती बसाउनु हुँदैन भनेर जलाधारको विषयमा थरो होइन होइन, सर्वोच्चले जस्तो सुकै निर्णय गरोस् त्यसमा मतलब छैन, म यसलाई जलाधारै बनाउँछु भनेर लागेको कारण के भन्दा त भोलिको पुस्ताले पनि यो कोलिफर्मयुक्त होइन पानी सेवन नगरोस् भनेर हो नि त होइन, खानु नपरोस् भनेर हो नि त।
हो हो।
किनभने धरान आफैमा सब मेट्रोपोलिटन सिटी हो। सब मेट्रोपोलिटन सिटी भनेको के हो भने हरेक चिजले सुविधा सम्पन्न हुनुपर्छ क्या। जुन अहिले डब्लुएचओको छ नि मापदण्ड भनेको जिरो कोलिफर्म भनेको छ नि, कोलिफर्म जिरो हुनुपर्छ भने चाहिँ त्यो त युरोप स्ट्यान्डर्डको हो नि, त्यहाँको सब मेट्रोपोलिटन सिटीहरूको लागु हुने हो क्या त्यो चाहिँ। तर हाम्रो त हावाको तालमा मेट्रोपोलिटन सिटी बनाउँछौँ होइन, हाम्रो मेट्रोपोलिटन सिटी बनाउने खालको हाम्रो अहिले समय हो त होइन नि त। हामी आफैमै त्यस्तो पूर्ण शिक्षित भइसकेको छैनौँ। अनि अर्को कुरो भनेको हाम्रो पूर्वाधारहरू अझै पनि गाउँकै स्तरको छ। हामी गाउँकै जस्तोले यहाँ मासु काटेर खान्छौँ, हरेक चिज गर्छौँ। अनि हामीलाई चाहिँ जबरजस्ती मेट्रोपोलिटन सिटी बनाइदिएर कर असुल्ने बाहेक त केही पनि भएको छैन नि त होइन। होइन, जनतालाई कर असुल्नको लागि मात्रै मेट्रोपोलिटन सिटी बनाइयो क्या, महानगर उपमहानगर बनाइयो क्या होइन। तर पूर्वाधारको हिसाबले त हामी महानगरमा छैनौँ क्या, हामी त गाउँमै छौँ अझै हो यो। त्यो भएर गाउँकै हिसाबले अहिले हामीले उपभोग गरिरहेछौँ। अब कसैले यहाँनिर चाहिँ यहाँ 0%को पानी दे भन्छ भने त्यो पनि गलत हो होइन, स्रोत हुनु पऱ्यो नि त। खोइ त हिजो किन गरिएन त? हिजो त आएको बजेटमा नि त्यही हुनुपर्छ त। हिजो आएको बजेटमा त्यो नभएको कारणले गर्दा त्यो समस्या भएको हो। अब बिस्तारो हुन्छ, 5 वर्षदेखि 10 वर्ष लाग्छ, हामी यसलाई न्यूनीकरण गर्छौँ, 10 वर्षमा गर्छौँ न्यूनीकरण होइन।
हो।
त्यतिकै नै स्रोत बढाउँछौँ हामी। जलाधारको पानी त अहिले आइयुसिएनको रिपोर्ट अनुसार 2 करोड भन्छ नि, हामी 2 करोड प्लस बनाउँछौँ होइन 10 वर्षमा।
10 वर्षमा
किनभने एभ्रिडे बिरुवा किन रोपिरहेको छौँ भने त त्यो हो नि त।
त्यो
तर मान्छेले बुझ्दैन, अहिलेको अहिले रिजल्ट खोज्छ। अहिले आँपको बिरुवा रोपेर अहिले नै आँप फलेन भन्ने मान्छेहरू छन्, त्यस्तो मान्छे छन् नि हो।
अहिले फलाइहाल्नु फलाइहाल्नु भन्ने छन्।
त्यस्तो मान्छेको कारणले गर्दाखेरि समस्या भइरहेछ काम गर्नलाई पनि। जनताहरूले बुझिराख्नु भएको छ, बिस्तारो हुने कुरो नि।
विकास भनेको बिस्तारै ग्रो हुन्छ।
हिजो किन त्यसो मैले भन्दैन, हिजो 30 वर्ष किन गरेन नि त अनि अरूलाई दोष आरोप लगाएर हुन्छ फटाहरू। ल धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।